विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
गण्डकी सरोकार कार्यक्रम अन्तर्गत आज हामी मानव सेवा आश्रममा समर्पित अभियन्ता तथा केन्द्रीय कोषाध्यक्ष एवं गण्डकी प्रदेश प्रमुख होमनाथ तिमिल्सिनासँग गरिएको कुराकानी र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। त श्रोता, अब सुन्नुहोस् सहकर्मी शान्ति राणाले मानव सेवा आश्रममा समर्पित अभियन्ता तथा केन्द्रीय कोषाध्यक्ष एवं गण्डकी प्रदेश प्रमुख होमनाथ तिमिल्सिनासँग गर्नुभएको यो कुराकानी।
मानव सेवा आश्रमको समर्पित अभियन्ता हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्ष, गण्डकी प्रदेश प्रमुख हुनुहुन्छ यति बेला होमनाथ तिमिल्सिना। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद म्याम।
हजुर, मानव सेवा आश्रमको बारेमा धेरै सुनेका छौँ, सामाजिक सञ्जालहरूमा देखेका छौँ यहाँले गर्नुभएको कामहरूको बारेमा। विशेष रूपमा यो कहाँ छ, यसले के गर्छ, यो बारे बताइदिनुहोस् न होमनाथ सर।
मानव सेवा आश्रम चाहिँ विशेष गरी सडकमा रहेका अनाथ, अपाङ्ग, असहाय, अशक्त, मनोरोगी आमा बुवाहरूको क्षेत्रमा काम गर्ने विशुद्ध सामाजिक परोपकारी संस्था हो।
हजुर हजुर।
मानव सेवा आश्रमको मुख्य कार्यालय मकवानपुर हेटौँडामा छ। आज देशको 7 प्रदेशमा 19 जिल्लामा 24वटा सेवा केन्द्रबाट देशको 77 जिल्लामा रहेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको क्षेत्रमा सेवा गरिराखेको छौँ।
मानव सेवा त्यसमाथि पनि सडकमा कोही पनि नभएकोहरू भनौँ है अझै होइन, एक्लो व्यवहारिसीहरू।
नभएको हजुर, हजुर, बेवारिसे सडक मानवहरू। हजुर
त्यो मानवमा चाहिँ जुन उमेरको समुदाय पनि पर्न सक्छ।
हजुर, हामीसँग सबै उमेर समूहको आमा बुवाहरू हुनुहुन्छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ। गण्डकी प्रदेशमा चाहिँ 5वटा सेवा केन्द्रहरू छ 4वटा जिल्लामा, गोर्खा, लमजुङ, बागलुङ, कास्कीमा।
हजुर
कास्कीमा 2वटा सेवा केन्द्रहरू छ, छोरेपाटन र हेम्जामा।
हजुर
छोरेपाटनमा आमाहरूको सेवा गरिराखेको छौँ, हेम्जामा बुवाहरूको सेवा गरिराखेको छौँ। हेम्जामा चाहिँ आफ्नै भवन बनिराखेको छ अहिले, छोरेपाटन चाहिँ भाडामा छ।
हजुर हजुर हजुर
र हाम्रो बाल गोपालहरूको सेवा केन्द्र चाहिँ गोर्खामा छ।
हजुर।
हामी त्यहाँ बालबालिकाहरूको सेवा गर्छौँ।
पवित्र कार्य यो, यसमा जुट्नको लागि होइन केही न केही त्यो भित्रबाट एउटा हृदय त्यति फराकिलो त हुनुपर्छ नै, तर पनि जुट्नको लागि काम गर्नको लागि पनि त्यत्तिकै गाह्रो होला नि त।
हजुर हजुर
सबैलाई लगेर राखेर त्यहाँ म्यानेज गर्नुपर्ने कुरा होला, खानपिनका कुरा होला होइन, औषधि उपचारका कुराहरू होलान्, कसरी म्यानेज हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। अब सेवा भन्ने बित्तिकै सजिलो त पक्कै छैन, गाह्रो त केही न केही छ होइन।
हजुर
अब फेरि यसलाई स्वीकारमा सुगन्धको बास हुन्छ भन्छन् नि हजुर, हामीले यसलाई स्वीकारेको भएको कारणले गर्दा पनि हामीलाई चाहिँ अलिक सजिलो पनि महसुस हुन्छ। सजिलो यो अर्थमा लाग्छ कि जति दुःख भए पनि जब उहाँहरूको चेहरामा खुसी आउँछ, उहाँहरूले आनन्द व्यक्त गर्नुहुन्छ, सडकबाट मर्न लागेको एकदमै कमजोर व्यक्तिहरूलाई लिएर आएर जब उहाँहरूलाई घर पुर्याउँछौँ त्यतिखेर चाहिँ आनन्द मिल्छ। र अब यो सञ्चालनको स्रोत कसरी सञ्चालन हुन्छ भन्दा हाम्रो प्रमुख सञ्चालनको स्रोत चाहिँ परोपकारी दाताहरू नै हुनुहुन्छ। हाम्रो निश्चित कतैबाट आउने भन्ने फन्ड छैन।
हजुर
कसैले जन्मदिन, विवाह वर्षगाँठ, पितृका सम्झना कार्यहरूमा आएर योगदान गर्नुहुन्छ, संस्थाका स्थापना दिवसहरूमा आएर सेवा गर्नुहुन्छ।
हजुर
हाम्रो मेन सोर्स यो हो। र अहिले हामीलाई प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको पनि धेर थोर सपोर्ट रहँदै आएको छ पछिल्लो समयमा।
रहँदै आएको छ। बल्ल केही गर्ने युवा होइन, मकवानपुरमा जन्मनुभयो, अहिले चाहिँ मानव सेवा आश्रममा समर्पित भएर यही अभियन्ताको रूपमा गण्डकी प्रदेशकै प्रमुख भएर जिम्मेवार सम्हालिरहनु भएको छ।
हजुर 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 हजुर।
कति भयो यो सम्हाल्नु भएको?
म गण्डकी प्रदेशको प्रमुख भएको चाहिँ अहिले 5 वर्ष जति भयो।
हजुर,
मानव सेवा आश्रममा लागेर सेवा गरेको चाहिँ 11 वर्ष पुरा भएर अब 12 वर्ष लाग्दैछ।
यसको स्थापना चाहिँ कहिले भएको?
2069 साल भाद्र 13 गते र अनफोर्चुनेटली मेरो जोइनिङ डेट पनि त्यही नै हो। डे 1 देखि सेवामा छु।
ए, यसमा लाग्नु त कतै न कतैबाट त्यो प्रेरणा आउनुपर्छ होला नि होइन? नभए यो युवा भर्खर जागिर खोजेर होइन, अर्थात् उद्योग खोलेर बस्ने उमेरमा होइन, यति समर्पित यति ठुलो भावमा लाग्नु भनेको त सानोतिनो हृदयले लाग्न सकिँदैन।
हजुर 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 हो हजुर हजुर हजुर।
केही त्यस्तो टच केही भयो यहाँलाई, टर्निङ पोइन्ट केही आयो?
टर्निङ पोइन्ट भनेको मानव सेवा आश्रमले चाहिँ पहिला मानव सेवा आश्रमको एउटा ध्येय भनेको कोही पनि व्यक्ति घरबार मुक्त हुनुहुन्न भन्ने एउटा चाहना, साँचो जीवन जिउनुपर्छ भन्ने एउटा चाहना र मानव सेवा आश्रमको मातृ संस्था छ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान भन्ने।
हजुर। हजुर।
यो अभियानले स्कुल कलेजहरूमा आमा समूह, पिता समूह, राजनीतिक दलका प्रतिनिधिहरूमा जीवनसँग सम्बन्धित कार्यक्रमहरू गर्छ। मान्छे आज चरा जसरी पनि उड्यो, मान्छे माछा जसरी पनि पौड्यो, तर मान्छे मान्छे जसरी बाँचेको रहेनछ। बाहिर हेर्दा त चिटिक्क छ तर भित्र खिटिक्क भएर मान्छे मरिराखेको अवस्था छ। यो कुरालाई जनजनमा पुर्याउँदै गर्दा मान्छे आज मन्दिर, चर्च, गुम्बा, मस्जिद बनाउनलाई पैसा लगानी गरिराखेको छ, तर मान्छेले यो कुरा बिर्स्यो कि पहिला चाहिँ आफ्नै घरलाई मन्दिर, चर्च, गुम्बा जस्तो बनाउनुपर्छ भन्ने कुरा भुलिराखेको छ। यो अभियानहरू लिएर जाँदै गर्दा चाहिँ मानव सेवा आश्रमको केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यूसँग हाम्रो भेट भयो, मेरो भेट भयो पर्सनल्ली। अनि त्यो इन्भाइरोमेन्ट, त्यो वातावरणले उहाँहरूसँग जोडिन प्रयत्न मिल्यो। त्यतिखेरसम्म मानव सेवा आश्रमको परिकल्पना पनि भएको थिएन, सुरुवात पनि भएको थिएन। मकवानपुर हेटौडामा मकवानपुर गढीमा एउटा सहकारी छ, हिमाल महिला बहुउद्देश्य सहकारी, उसले आयोजना गरेको एउटा कार्यक्रममा हाम्रो भेट भयो र पछि उहाँहरूसँग सम्बन्ध राम्रो बन्दै गयो।
हजुर।
यो सेवाको कार्यक्रम पनि सुरुवात हुन्छ भन्ने भएपछि हामी जोडिने माध्यम मिल्यो।
हजुर।
त्यो एउटा कार्यक्रम चाहिँ मेरो जीवनको टर्निङ पोइन्ट हो। उहाँहरूसँग भेट भयो र त्यो पछि एउटा सामूहिक भिजनमा हामी अगाडि बढेर काम गऱ्यौँ।
यहाँले भन्नुभयो नि मानव, पहिला त मानव भएरै बाँचेका रहेनछौँ हामी भनेर, हामी कति सङ्कीर्ण छौँ।
हजुर हजुर हजुर
साँच्चै भन्नुपर्दा हामीलाई चाहिँ आफूलाई हेर्न, आफ्नो परिवारलाई हेर्ने समय नै छैन जस्तो कि भागदौडी कुराहरूले धेरै छुन्छ नि त, बाहिरको सांसारिक कुराहरूमा एकदम मोही त्यतातिर लाग्यौँ होइन।
हजुर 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 हो,
तर यहाँले कार्य गरिरहँदाखेरि चाहिँ यति खुसी लाग्छ होइन।
एकदमै
यहाँ हामीलाई जस्तो सुनिरहनु भएको छ श्रोता जो चाहिँ एक्लो हुनुहुन्छ होइन, व्यवहारिसे हुनुहुन्छ, अब उमेर हुँदासम्म त उहाँले केही गर्नुभयो, खानुभयो होइन, तर अब चाहिँ उहाँ कहाँ जाने के जाने भन्ने पनि रहन्छ नि त कतिजनालाई।
हजुर हो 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 हो
अब परिवारमै पनि त्यो छ नै, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो। हामीले चाहिँ अहिले पछिल्लो चरणमा दुई किसिमका व्यवहारिक मानिसहरू पाउँछौँ। एउटा चाहिँ घर परिवार आफन्त धन सम्पत्ति नभएका व्यवहारिसे, एउटा चाहिँ घर परिवार आफन्त छोराछोरी नाता नातिना सबै भएका व्यवहारिसे मान्छे।
हजुर।
सडकमा भएका आमा बुवाहरूसँग धेरैजनासँग केही पनि छैन र कोहीसँग अपेक्षा पनि छैन, तर परिवार भएका आमा बुवाहरूसँग आफ्नो जीवन नै समर्पण गरेर आफ्नो जीवन नै त्यसमा लगाएर छोराछोरी नाति नातिना भनेर आउनुभयो, बस्नुभयो, पालन पोषण गर्नुभयो, यो स्थानसम्म ल्याउनुभयो, जहाँ जहाँ पुग्नुभयो उहाँहरूका सन्ततिहरू त्यो स्थानसम्म ल्याउनुभयो।
हजुर।
अब जीवनको उत्तरार्धमा उहाँहरू आउनुभयो, सबैजना छ तर एकजना मान्छे छैन, प्रेम गरिदिने मान्छे छैन। आमा तपाईँले पेटभरि खानुभयो त, बाबा तपाईँको आज गाथमा आराम छ त भनिदिने मान्छेको कमी छ। हाम्रो बुझाइ मान्छे खानको भोको होइन, प्रेमको भोको छ होइन। हामी सबैजनालाई भन्छौँ प्रेम बाँडौँ। हजुर, प्रेम बाँड्नलाई केही कुराको पनि कमी हुँदैन होइन, दियो भने बढ्छ।
दियो भने बढ्छ झन्।
कुवाको पानी खाएर रितिँदैन रे, मुटुको माया बाँडेर सकिँदैन रे, जति बाँडे पनि हुन्छ बाँडौँ।
एकदम।
हामी वास्तवमा व्यवहारिक हुनुभएका परिवार आफन्त नहुनुभएका अभिभावकहरूलाई के अनुरोध गर्छौँ भने कोही पनि हुनुहुन्न, आफू सक्षम हुइन्जेलसम्म आफैले केयर गर्ने हो। सक्षम नहुनुभएको दिन आफन्त परिवार नभएको व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हामी धन सम्पत्ति भएर पनि परिवार नहुनुभएका तर परिवार छैन, धन सम्पत्ति छ, त्यस्ता व्यक्तिहरूको लागि आफूले छुट्टै 2-3 कोठाको घर एउटा बनाउन मिल्छ, त्यहाँ आफै बनाउने, उहाँहरूले सकिन्जेल आफ्नै कमाइले आफ्नै पैसाले गरेर खानुहुन्छ र त्यो उहाँको देहान्तपछि संस्थाको सम्पत्ति बन्छ, नसक्दा संस्थाले त्यहाँ उहाँहरूलाई संरक्षण गर्छ।
छैन, हजुर। ए यहाँले भन्नुभएको जस्तो दुईवटा व्यवहारिसे भन्दा दोस्रो व्यवहारिसे भनेको एकदम दुःखदायी कुरा पनि होला होइन?
हजुर हजुर, एकदमै पीडा छ हजुर। अब त्यो घर चटक्कै छोडेर जान पनि सकिँदैन होइन, अब त्यो घरमा बसिरहँ पनि माहौल छैन, वातावरण छैन।
सकिँदैन।
अब अहिले त झन् अन्तर्वस्थाको खाडल यति छ कि छोरा नातिहरू जन्मिँदै मोबाइल लिएर स्मार्ट बनेर जन्मिए, अनि हजुरबा हजुरआमाहरू अहिले पनि त्यो पुरातन शैलीमा, पुरातन संस्कारमा अगाडि लागे।
छ।
पश्चिमी दर्शनले हामीलाई अलिकति छोयो, यसले धेरै पीडा थपेको छ।
यति सेवा त यहाँले गर्दै आउनुभयो, तर त्यही परिवारमा रहनको लागि के को कमी भएको होला साँच्चै?
हजुर
नैतिकताको, हामी शिक्षाको कमी हो कि होइन?
हजुर,
एउटा आमा बुबालाई कसरी मान सम्मानको साथमा उहाँहरूको त्यो ओल्ड एजमा चाहिँ हामीले केयर गर्नुपर्छ भन्ने एउटा शिक्षा अभाव भएको हो कि होइन, के होला?
हो। शिक्षाको अभाव त एकदमै हो होइन, चेतनाको अभाव हो। किनकि म त्यो स्थानमा पुग्छु, म त्यो कुरा भोग्छु भन्ने कुराको वास्तविक जीवनसँगको मेल हुन नसक्नु नै हो। जो वास्तविक जीवनसँग मेल हुन्छ उसले आफ्नो आमा बुवालाई मान सम्मान इज्जत जति दिनपर्छ त्यो दिनलाई हिचकिचाउँदैन हाम्रो बुझाइमा होइन। मान्छेले वास्तविक आफ्नो जीवनप्रतिको आधारहरू जुन बनाउनु पर्ने हो नि होइन, सिद्धान्तले जीवन चल्दैन, तर त्यो सिद्धान्तमा अडिएको हुनुपर्छ कि मान्छेको जीवन होइन। आज मान्छेहरू, मैले अघि नै पनि भने, हेर्दा चाहिँ बाहिर राम्रो छ होइन, यो समाजमा भएका सबै प्रदूषणहरू देखिन्छ हजुर, तर वैचारिक प्रदूषण चाहिँ देखिँदो रहेनछ।
ओहो
उसको विचार कति प्रदूषित छ भने देखिँदैन, अझ मानिसहरू त्यसको शिकार छन्।
वैचारिक प्रदूषणको धेरै कुरा आयो होइन, जलवायु प्रदूषणका कुराहरू होइन, परिवर्तन यसरी भइरहेछ।
हजुर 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 हजुर,
वैचारिक प्रदूषणलाई चाहिँ कसैले पनि आकलन पनि गरे, शब्द त मैले तपाईँबाट नै सुन्दैछु अहिले पनि होइन।
गर्नु सकेन। हजुर हजुर
यो सेवा गरिरहनु हुँदाखेरि के के त्यस्तो समस्याहरू होइन, अब यहाँ खुसी हुने कुरा त भनिसक्नु भएको छ, यो परम धर्म भन्छ नि होइन, यहाँभन्दा अरू धर्म गर्नुपर्छ जस्तै लाग्दैन मलाई होइन।
हजुर हजुर, हो हो, हजुर हो, हजुर हजुर,
अरूको चेहरामा खुसी देखेर आफू खुसी हुनु भनेको त त्यो सायद भित्र भगवान छ हामी भित्र होइन, त्यो भगवान नै प्रसन्न भएको यहाँले जुन गर्नुभएको छ।
हो, हजुर हजुर, हो,
के पाउनुहुन्छ त्यहाँ बस्नु भएको बुबा आमासँग यति लामो समय अवधि उहाँको सामिप्यमा रहनुभयो होइन?
हजुर हो। म एउटा हजुरलाई सानो कथा चाहिँ सुनाउँछु।
हजुर हजुर
एकजना चाहिँ सुन्तला व्यापारी हुँदो रहेछ। बस स्ट्यान्ड नजिकै एउटा नाङ्लोमा सुन्तला बेचिराखेको, ऊ मस्त निदाइराखेको हुन्छ। बसबाट एकजना यात्रु झर्छ अनि त्यो व्यापारीलाई उठाउँछ, मलाई सुन्तला चाहियो, सुन्तला दिनुहोस् भन्छ।
हजुर
ऊ मस्तले सुत्छ त्यो सुन्तला व्यापारी। अनि त्यो सुतेको देखेपछि त्यो यात्रीलाई रिस उठ्छ, किन सुतेको, व्यापार गर्नु पर्दैन भन्छ। अब सुतेको मान्छे बिउज्यो अनि त्यो व्यापार चाहिँ किन गर्ने त भनेर त्यो व्यापारीले प्रतिप्रश्न गर्छ। व्यापार गर्यो भने तपाईँले अब अलिकति नाफा हुन्छ, पैसा कमाउनुहुन्छ, त्यही भएर व्यापार गर्ने, नत्र किन बस्नु भएको त्यहाँ भन्छ। पैसा चाहिँ किन कमाउने त भनेर त्यो व्यापारीले फेरि प्रतिप्रश्न गर्छ। पैसा कमाउनु भयो भने तपाईँको घर परिवार छन्, घर परिवार पाल्न सजिलो हुन्छ, तपाईँलाई सहज जीवन हुन्छ। अनि त्यो व्यापारीले फेरि प्रतिप्रश्न गर्छ, त्यो सहज जीवन चाहिँ किन जिउने त भन्छ, तपाईँलाई आनन्द हुन्छ भनेर त्यो यात्रीले भन्छ। अनि व्यापारीले एउटा गहन कुरा भन्छ, अहिले आनन्दले सुतिरहेको छु त यति मेहनत किन गर्ने भनेर त्यो भन्छ।
सुतेर
र जीवनको लक्ष्य जोसुकै, आज जति धनाढ्य व्यक्ति छन्, जति गरिब व्यक्तिहरू छन्, जति आध्यात्मिक रूपमा उच्च चेतना स्तरमा पुगेका बुद्धत्व प्राप्त गरेका व्यक्तिहरू छन्, जीवनको सबैको लक्ष्य भनेको सुख, शान्ति, समृद्धि, आनन्द हो, आत्मसन्तुष्टि र आत्मसम्मान हो।
आनन्द हो।
यो सेवाले हामीलाई ती कुराहरू दिइराखेको छ र हामी यो स्थानमा छौँ।
त्यो महसुस गर्न सक्नु पर्यो, सबै कुरा आफैभित्र छ भन्छ नि होइन।
हजुर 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 हजुर, हो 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 हो
त्यो खुसी हुने जुन कुरा यहाँले पाउनु भएको छ नि, त्यो खुसी सायद व्यक्त गर्न पनि सकिँदैन, कतै यसको मूल्य निर्धारण गर्न पनि सकिँदैन होइन।
हो हो, हजुर। जसरी हावा देखिँदैन तर हामी प्रत्येक क्षण श्वास प्रश्वास लिन्छौँ होइन।
यो हावाको कुरा गर्दा चाहिँ मलाई के लाग्यो भने, हामी जब हस्पिटलमा पुगेर हावा नै किनेर अक्सिजनको रूपमा ग्रहण गर्छौँ नि, त्यति बेला त पे गर्नु पर्दो रहेछ नि होइन।
हजुर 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 हजुर, हो, हजुर हजुर, पर्छ, हजुर हजुर,
तर यति ब्रह्माण्डले यति धेरै कुरा स्रोतहरू हामीलाई दिइरहेछ, हामीले कहिले पनि कृतज्ञ भाव रहेनौँ कि त्यसमा, आफ्नो अधिकार सम्झ्यौँ यसलाई होइन, त्यसको भ्यालु हामी सम्झिँदैनौँ पनि अझै।
हो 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 हो, हजुर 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 हजुर
तर यहाँले जुन सेवा गरिरहनु भएको छ, यो एउटा मन्दिर हो होइन, यहाँहरू जुन सेवामा लाग्नु भएको छ, यसले चाहिँ यो अवधिमा आइरहँदा बुबा आमाको फिलिङ्स नजिकबाट हेर्दा चाहिँ त्यहाँ आइसकेपछि के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर। एउटा शब्द हामीले प्रयोग गर्ने शब्दमा हामीले अलिकति गहन रूपमा लिनुपर्छ होला जस्तो लाग्छ। हामी सहयोगापेक्षी भन्ने शब्द प्रयोग गर्छौँ। हामीले सडकबाट ल्याउनु भएका आमा बुवाहरूमध्ये सबैजना सहयोगापेक्षी नहुँदा रहेछन् होइन। उहाँहरूलाई सडकमा चार किसिमका मान्छेहरू बस्छन्। एउटा चाहिँ हामी श्रमजीवी वर्ग मान्न पनि सक्छौँ, दिनभरि कसैको ढलानमा काम गरे हुन्छ, कसैको अब कबाडी सामानहरू टिप्या हुन्छ, कार्टुनहरू टिप्या हुन्छ, उहाँहरू बेलुका सडकमा बस्नुहुन्छ।
हजुर।
उहाँहरूको खानपान राम्रो छैन, सङ्गत राम्रो छैन, उहाँहरूको आम्दानी त छ तर असल जीवन जिउनुपर्छ भन्ने चेतना स्तर छैन।
हजुर।
एक किसिमका त्यस्ता खालका मानिसहरू हुनुहुन्छ। एक किसिमका मानिसहरू मनोरोग भएर, विक्षिप्त भएर, घर परिवार आफन्त कोही नभएर त्यस्ता मानिसहरू बस्नुहुन्छ। एक किसिमका मानिसहरू माग्नको लागि पेसा बनाएर मानिसहरू बसिराखेको छन्। अहिले पनि जस्तो ममा केही फरक क्षमता छ, डिसेबिलिटी छ केही विषयको, तर त्यसलाई चाहिँ प्रदर्शन गरेर होइन, त्यसलाई चाहिँ फरक तरिकाहरू युज गरेर म त गर्न नसक्ने छु भन्ने, तर फेरि उहाँका छोराछोरी नाति नातिना सक्षम एप्पल छन् होइन, त्यो लेभलका मानिसहरू पनि छन्।
हजुर। नसक्नु, सबै एबल छ।
हामीले धेरै भोगेका छौँ, देखेका छौँ।
हजुर,
र एक किसिमका मान्छेहरू चाहिँ ट्रान्जिटका रूपमा आज आउँछन्, एक दुई दिन उनीहरू कुलतका कारण, रक्सीका कारण बाटो बिराउँछन्, 2-3 दिन बस्छन्, जान्छन्। र मानव सेवा आश्रमको पहिलो उद्देश्य भनेको चाहिँ मैले दोस्रो वर्गमा भने नि, जससँग घर परिवार आफन्त धन सम्पत्ति केही पनि छैन, शरीर पनि छैन, मनोरोगी विक्षिप्त हुनुभएको छ, वास्तविक सहयोगको अपेक्षा छ, त्यस्ता मानिसहरूलाई चाहिँ हामी बठामा आएपछि, मानव सेवा आश्रममा आएपछि उहाँहरूलाई स्वर्ग आएको जस्तो अनुभूति हुन्छ।
के पनि छैन।
उहाँले खानपान पाउनुहुन्छ, औषधि उपचार पाउनुहुन्छ, लत्ता कपडा पाउनुहुन्छ, हामी त्यहाँ डक्टरहरूदेखि लिएर सब चेकअपहरू सबै कुराहरू गराउँछौँ।
पक्कै।
तर अब अरू वर्गका मानिसहरू कहिलेकाहीँ हामीसँग जोडिनुहुन्छ बाध्यताले होइन, अब उहाँहरू कहिलेकाहीँ भाग दिनुहुन्छ।
सडकमा बस्ने यो सडक बाल बालिकाकै कुरा गर्नुपर्दा पनि उहाँहरू दिनभरि पैसा कमाउने, जुन ठाउँमा लगेर राख्यो भने उहाँ बस्न नमान्नु हुँदो रहेछ के त्यस।
हजुर हजुर हजुर, हो हो हो, त्यस्तो पनि छ, त्यस्तो पनि छ।
हजुर,
अब मैले अघि नै भनेको कुरालाई अलिकति जोडेँ। त्यस्ता खालका व्यक्तिहरूको एउटा त खानपान गलत छ। हामी सात्विक भोजनलाई अवलम्बन गर्छौँ, तामसिक भोजन भन्दा हामी सात्विक भोजनलाई अलिकति प्राथमिकता दिन्छौँ र सात्विक भोजन गराउने भएको कारणले गर्दा त्यस्ता खालका व्यक्तिलाई चाहिँ त्यो कुरा पच्दैन।
त्यो भनेपछि एउटै कुराले पनि कसैलाई त्यो एकदम ठुलो प्राप्ति लाग्दो रहेछ होइन, कसैलाई चाहिँ त्यो भ्यालुलेस जस्तो होइन, मूल्यहीन चाहिँ हुँदो रहेछ।
हजुर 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 हजुर, मूल्यहीन हुन्छ, हुन्छ, त्यस्तो हुन्छ। कतिलाई बन्धन बन्छ त्यही, कतिलाई त्यही स्वर्ग बन्छ।
अहिले कतिजना हुनुहुन्छ हाम्रो बुवा आमाहरू?
अहिले अब पोखराको हिसाबमा छोरेपाटनमा अहिले 72 जना, 72-73 जना आमाहरू हुनुहुन्छ।
हजुर।
हेम्जामा चाहिँ 112-13 जना बुवाहरू हुनुहुन्छ र त्यसैभरि कुरा गर्ने हो भने 1600 भन्दा बढी आमा बुवाहरू हुनुहुन्छ हामीसँग।
यो काम त राज्यले पनि गर्नुपर्ने हो नि होइन?
हजुर, राज्यको प्रमुख दायित्व बन्नुपर्छ, हाम्रो पनि माग त्यही छ।
अनि बेला बेलामा पुग्नुहुन्छ कुरा राख्नु कुरा?
हजुर हजुर, राख्छौँ। अहिले हामीले एउटा प्रयत्न गरिरहेछौँ नेपाललाई 2082 सालसम्म, अहिले 81 चलिरहेछ, अब 2082 2 वर्षभित्र हामीले आजभन्दा 10-11 वर्ष अगाडि एउटा अभियान सुरुवात गऱ्यौँ, जुन अभियान नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माणको लागि पहल गर्ने।
हजुर
विगत 3 वर्षदेखि प्रत्येक प्रदेश सरकारको नीति तथा कार्यक्रममा परेका छन् यी विषयवस्तु।
हजुर।
सङ्घीय सरकारको लास्ट 2 इयरदेखि यो वर्षको नीति तथा कार्यक्रममा नै पर्यो र अघिल्लो वर्षको नीति तथा कार्यक्रममा पनि यो विषयवस्तुहरू पर्यो।
ए
तर हाम्रो लबिङ त्यतिसम्म अझै पुगेन कि नीति तथा कार्यक्रममा त पर्यो तर कार्यक्रम बजेटमा परेन होइन।
कार्य
यसले गर्दा अलिकति अब्सट्याकल्स भइरहेछ। हामी लबिङ गरिरहेछौँ कि यो सरकारको प्रमुख दायित्व बन्नुपर्छ, सरकारले यस्ता व्यक्तिहरूको लागि संरक्षण गर्नुपर्छ। पिपिटी मोडल भन्छ नि, पब्लिक र गभर्मेन्टको साझेदारीमा यो सेवालाई अगाडि बढाउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। हामी एकदम जोडतोडका साथ लागिरहेछौँ यो विषयमा।
लागिरहनु भएको छ। हाम्रो एकदम शुभकामना। कसैसँग चाहिँ धेरै थोरै पैसा पनि छ होइन, तर उहाँहरू कपाल मात्रै हुनुहुन्छ, बुढाबुढी भइसक्नु भएको छ।
हजुर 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 हजुर,
उहाँहरूले त्यही पैसा जति छ त्यो पैसा म कुनै संस्थालाई दिन्छु, म पनि त्यहीँ बस्छु होइन, त्यो पैसाले मलाई पुग्ने त होइन तर पनि म त्यो गर्छु भन्न चाहनेहरू पनि धेरै हुनुहुँदो रहेछ कि समाजमा।
हो हो हो
कहिलेकाहीँ ती कुराहरू प्रसङ्गहरू पनि चल्छन्।
हो।
यस्तोलाई पनि राख्नु त मिल्ने होला होइन?
हामीले चाहिँ अहिले ट्याक्कै यो वर्गको सेवालाई चाहिँ अहिले सुरुवात गरिसकेका छैनौँ।
ए
हाम्रो जस्तो हामी चाहिँ ट्याक्कै सडकबाटै मनोरोगीहरूसँग बढी काम गरिरहेछौँ अहिले।
हजुर हजुर।
त्यस्ता खालका कोही व्यक्तिहरू आउनुभयो भने पोखरामा पनि धेरै आश्रमहरू छ होइन, उहाँहरूले त्यो खालको सेवा प्रोभाइड गराइरहनु भएको छ। हामी उहाँहरूसँग कुरा गर्न एकचोटि भन्छौँ, त्यस्तो खालको कुराहरू आयो।
यहाँहरूले मानव सेवा अब अरू सबै ठाउँमा छ भन्नुभयो, गण्डकी प्रदेशकै कुरा गरौँ अझै होइन, प्रदेशभरिमा चाहिँ यहाँले एउटा गण्डकी प्रदेश प्रमुखै हिसाबले हेरिरहनु भएको छ।
हजुर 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 हजुर,
सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नु भएको छ? के भइदियो भने होइन, जस्तो समाजबाट पनि केही अपेक्षा गरे होला नि त संस्थाले होइन, त्यस्तो के अपेक्षा चाहिँ के राख्नु भएको छ हाम्रो सुन्ने श्रोता होइन, उहाँलाई पनि त्यो फिल हुन्छ नि त।
हो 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 हो, हजुर, हो हो। अब विशेष गरी नैतिक, भौतिक र आर्थिक तीन किसिमका सहयोगहरू हुन्छ होइन। अब धेरै मानिसहरूले बुझ्नुहुन्न, हामीलाई आश्रममा जाने भनेपछि त्यहाँ पैसा लिएर नगइकन हुँदैन भन्ने एउटा मानसिकता छ होइन।
हुँदैन हो,
अनि लगेपछि पनि एकदमै धेरै लगिदिनुपर्छ भन्ने मानसिकता छ, हामी पुग्ने गरी लगिदिनुपर्छ भन्ने मानसिकता छ।
सबैलाई पुग्ने गरी लगिदिनु पर्यो।
यो कुरालाई चाहिँ अलिकति घटाउनुपर्छ होला जस्तो लाग्छ। हामीले चाहिँ आश्रम भनेको सबैको साझा थलो बनाउनुपर्छ भन्ने सोच राख्छौँ। मानवता भनेको जाति, धर्म, रङ्ग, वर्ण र लिङ्गभन्दा माथि उठेर काम गर्नुपर्छ, यो नै मानवता हो भनेर हामी लागिरहेछौँ। हामी सबैजनालाई अनुरोध गर्छौँ, मानव सेवा आश्रममा आउन कुनै पनि दायरा छैन, कुनै पनि परिधि छैन, कुनै पनि निश्चित कुराहरू छैन। तपाईँलाई जे लाग्छ आज आउँछु, त्यहाँको दुईजना आमासँग कुरा गर्छु, दुईजना बुवासँग कुरा गर्छु, उहाँको दुःखका कुरा सुन्छु, आफ्ना उहाँलाई अलिकति भए पनि म खुसी बाँडेर जान्छु, त्यो पनि सम्भव छ। Why not? म केही सहयोग गर्छु, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहयोग गर्छु, त्यो पनि सम्भव छ होइन। हामी सबैजनालाई यो कुरा अनुरोध गर्छौँ। रेडियो जसले सुनिरहनु भएको छ, जसले आज श्रवण गरिरहनु भएको छ हाम्रो आवाजहरूलाई, हामी उहाँहरूलाई अनुरोध गर्छौँ, आउनुहोस्, यो मानवताको क्षेत्रमा सुरुवात गरौँ। हामी पब्लिकलाई अर्को पनि एउटा के अनुरोध गर्न चाहन्छौँ भने आज घर घरमा एउटा ठुलो खाडल बनिराखेको छ। अघि पनि हामीले कुरा गऱ्यौँ वैचारिक प्रदूषणका खाडल, जुन खाडलको कारणले गर्दा, जुन प्रदूषणका कारणले गर्दा आमा बुवाहरू घरमा बस्ने वातावरण सृजना भइराखेको छैन होइन।
हजुर।
त्यो घर कहिले छोडौँ जस्तो त्यो खालको वातावरण बनिराखेको छ। त्यो खालको कुराहरूलाई पनि हामी आफैले सचेतना अपनाएर हामी आफैले त्यो कुरालाई प्रेमका माध्यमबाट तोड्न सक्छौँ। त्यो कुराहरूमा लागौँ। त्यस्ता खालका व्यक्ति जो व्यवहारिक हुनुहुन्छ त्यस्ता खालका व्यक्तिहरूलाई मानव सेवा आश्रमसम्म जोड्नको लागि प्रयत्न गर्न सकिन्छ होइन। जन्मदिन, विवाह वर्षगाँठमा आएर आर्थिक रूपमा सहयोग गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ।
यो हेम्जाको आफ्नै भवन भन्नुभएको छ नि, बनिरहेछ।
हजुर हजुर, बनिरहेछ। हजुर, जग्गा चाहिँ त्यहाँ हामीलाई लक्ष्मीनारायण सनातन संस्कार प्रतिष्ठान भन्ने एउटा निजी गुठी रहेछ, त्यो गुठीबाट जग्गा प्राप्त भएको छ र त्यसमा एउटा महायज्ञ लगायौँ, श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ।
जग्गा चाहिँ? हजुर हजुर।
त्यसको तीनटा उद्देश्य थियो, एउटा अक्षयकोष प्रवृद्धि, एउटा त्यहाँ एउटा लक्ष्मीनारायण मन्दिर, पहिला योगी नरहरिनाथहरू पनि आएर प्रवचनहरू गराउनु भएको आध्यात्मिक भूमि बाबिया तरा भन्छ, यो लामाचौर र हेम्जा जोड्ने एउटा प्रमुख स्थलको रूपमा त्यो ठाउँ रहेको छ। अखाला मन्दिरको काखैमा पर्छ हाम्रो आश्रम, जहाँ त्यहाँ महायज्ञ लगाएर भवन निर्माणको धेरै कामहरू अगाडि बढेको छ।
हजुर,
प्रदेश सरकारले पनि सपोर्ट गरेको छ। अब अलिकति काम बाँकी थियो, त्यसको लागि पनि पोखरा महानगरपालिकाले सपोर्ट गर्नुभएको छ।
सपोर्ट गरिरहेछ।
त्यसको काम चाहिँ चाँडै सकिँदैछ त्यो चाहिँ।
एकदमै खुसी लागिरहेछ यहाँसँग कुरा गर्नु पाउँदा होइन।
हजुर
हामी आजसम्म जे भागदौड गऱ्यौँ आफ्नै लागि गऱ्यौँ होइन, आफ्नै लागि।
हजुर हजुर,
तर तपाईँहरू जस्तो व्यक्ति पनि हुनुहुन्छ जो चाहिँ यति बेला त्यो सेवामा लाग्नु भएको छ जुन हामीले त्यति परिकल्पना गर्दैन। हामीलाई के लाग्छ, यो मानव सेवा आध्यात्ममा जोडिने भनेको चाहिँ अलिकति उमेर पाएको भइसकेपछि होइन, त्यस्तो फिल हुन्छ हामीलाई, अझै पनि हुन्छ, तर त्यो होइन रहेछ भन्ने कुराहरू यहाँ एक ज्वलन्त उदाहरण हुनुहुन्छ होइन।
हो हो हो, हजुर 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 हजुर,
एकदमै एकदमै धेरै यहाँलाई हामी साधुवाद धन्यवाद दिन चाहन्छौँ सबैको तर्फबाट होइन।
हो, हस्, thank you, thank you.
अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यो काम पुण्य हो, हामी 100% यसमा भन्न सक्छौँ, तर यो कामै गर्न नपर्ने समाज बनिदियो भने कस्तो हुन्थ्यो होला है?
आहा, कति राम्रो। हाम्रो चाहना नै त्यही हो, मानव सेवा आश्रमहरू खुल्नुहुन्न, बन्द हुनुपर्छ। मैले अघि नै पनि भने, मन्दिर, चर्च, गुम्बा, मस्जिद बनाउनुभन्दा आफ्नो घरलाई त्यो वातावरण दिउँ।
हो,
हाम्रो चाहना त्यही हो। हामी स्कुल, कलेज, आमा समूह, पिता समूह, राजनीतिक दलका प्रतिनिधिहरूमाझ गएर मानवता प्रवर्धनका कार्यक्रमहरू गर्छौँ।
अहिले गरिराख्नुहुन्छ।
आमा अहिले गरिरहेछौँ। हामीले आमा विषयका सेमिनार कार्यक्रमहरू गर्छौँ जसले यसलाई रियलाइजेसन गराउँछ होइन।
हो,
एउटा जानकारी हुँदो रहेछ, एउटा बोध हुँदो रहेछ। आज मान्छे इन्फर्मेसनको त्यो टेरिटोरीमा मात्रै घुम्यो, त्यसको परिधिमा मात्रै घुम्यो, बोध हुन सकेन, बोधगम्य हुन सकेन, उसको अन्तर्हृदयमा कुराहरू पुग्न सकेन।
सकेन, हो हो,
उदाहरणको लागि चुरोट खान हुन्न भन्ने सबैलाई थाहा छ, तर धेरैले किन खान्छन् भन्दा उसलाई वास्तविक बोध छैन।
थाहा छ।
हामी यी बोधका कार्यक्रमहरू पनि गराइराखेको छौँ। र अघि नै हजुरले भन्नुभएको कुरालाई मैले थोरै यो विषयमा जोड्न चाहेँ।
हजुर,
मानव सेवा आश्रममा हामी जति पनि लागिराखेका छौँ, अरूले केही पनि गर्नुभएको छैन भन्नुभन्दा पनि मानव सेवा आश्रम यो स्थानसम्म पुग्नलाई चाहिँ यी तमाम व्यक्तिहरूको योगदान छ।
सही छ।
जसले मुठीदान गर्नुभयो, जसले छाक कटाएर दिनुभयो, जसले वार्षिक भोजन सेवा गराउनुहुन्छ, त्यहाँ आएर जन्मदिन, विवाह, वर्षगाँठ मनाउनुहुन्छ, र सबैजनाको योगदानको कारणले गर्दा यहाँ आएको छ। तुलना गर्नलाई एकजनामा मात्रै तुलना गर्न नमिलेको कारणले गर्दा होइन, होचो र अल्को हुनलाई दुईवटा हुन पर्यो। यो चाहिँ होचो छ, यो चाहिँ अल्को छ भन्नलाई त्यो देखिएको मात्रै हो।
हजुर,
तर मानव सेवा आश्रम यो स्थानसम्म आइपुग्नको लागि चाहिँ सबैजनाको योगदान छ। कसैले तनले गर्नुभयो, कसैले धनले गर्नुभयो, कसैले मनले गर्नुभयो, शुभभावनाले हजुर, शुभभावना व्यक्त गर्नुभयो।
कसैले शुभ भावना व्यक्त गर्नुभयो होइन, तर यो सबैको बिचमा पनि एउटा मियो हुनुपर्छ नि त, त्यो मियो संयोजन गर्ने।
हजुर हजुर, यो संयोजन हजुर हजुर, हामी सरकारलाई कहिलेकाहीँ भन्छौँ कि मानव सेवा आश्रमले यति गरेछ, मानव सेवा आश्रम सरकारको सहयोगी भएर गर्न खोजेको छ भन्ने सरकारले बुझिदिन पर्छ होइन। यो एउटा फरक शैली होइन भनेर हामी भन्ने गर्छौँ। हामी सहयोगी बनिरहेछौँ, एउटा संयोजन सेतु भन्छ नि हजुर,
एकदमै यहाँलाई अभाव होइन, कुराकानीको शब्दहरूमै यस्तो शीतल आवाज के होइन, यहाँले भन्नुभएको जस्तो केही बोध भए जस्तो होइन, ती कुराहरू आइरहेको जस्तो लाग्यो कि मलाई पनि यो एकदमै खुसी लाग्यो आजको यो कार्यक्रममा चाहिँ।
हस्, thank you. हजुर हजुर हजुर, thank you ma'am.
केही त्यस्तो छुटेका कुराहरू छन्?
छुटेको कुरा धेरै छ, भन्न बाँकी गर्न बाँकी कुराहरू धेरै छ।
हजुर हजुर,
भर्खर त आधा घन्टा न बस्यौँ, आधा घन्टाको यो सेसन भयो। मैले भन्नुपर्ने कुरा भनेको चाहिँ जसले मानव सेवा आश्रममा आएर भिजिट गर्नुभएको छ उहाँहरूले मानव सेवा आश्रमको बारेमा बुझ्नु भएको छ, जसले भिजिट गर्नुभएको छैन उहाँहरूले अझ बुझ्न बाँकी छ। आउनुहोस् एकचोटि हेरौँ, कहिलेकाहीँ बाहिरको कुरा सुन्नुभन्दा र भित्र आएर अनुभूति गर्दा फरक कुरा हुन्छ होइन।
गर्दा फरक हुन्छ।
तातो बोल्दा पोल्दैन रे, तातो छुँदा पोल्छ होइन। त्यस्तै सेवालाई अनुभूति गर्नको लागि मानव सेवा आश्रमको सेवा केन्द्रहरूमा आउनु हुनको लागि हामी अनुरोध गर्छौँ।
एकदम धेरै धन्यवाद।
Thank you very much.
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। सर,
कविता, तिमीले के भन्न खोजेको? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो? एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ। बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौँ।
बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौं। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश।
ओहो छोरी, हेर त धारामा कस्तो धमिलो पानी आएछ है।
अब बर्खा लाग्यो, यस्तो पानीले झाडा, पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्छ नि काका।
होइन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि काका, बुझ्नुभयो?
ल बुझेँ बुझेँ छोरी, अब म त्यसै गर्छु।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
के को हल्ला खल्ला हो यो?
के हुनु, डोजर चलेको नि, अब त हाम्रा दुःखका दिन सकिए।
के सकिनु नि, गाउँमा सडक बने पनि बसाई हिँड्नु पर्छ भन्ने डर छ, रातभरि सुत्न सके होइन।
होइन किन माइली भाउजू, अब गाडी चलेपछि हामीलाई नै सजिलो हुने हो क्या? खन्ने मात्र होइन, हाम्रो पछि पारिएको क्षेत्रमा सार्वजनिक यातायात पनि चल्नुपर्छ भनेर हामीले नै माग गर्नुपर्छ क्या।
सडक बन्दैमा के के नै भइहाल्छ र जथाभावी बाटो खनेकाले टारी खेतमा पहिरो जान थाल्यो, पल्तिरको मुहानको धारो पनि सुक्यो। अब पानी लिन 2 घण्टा तल खोलामा पुग्नुपर्छ, बाटो मात्र भएर के गर्ने?
हो त है, हामीले त ध्यानै नदिएको।
हो त है, हामीले त ध्यानै नदिएको।
त्यही त, भौतिक पूर्वाधारहरू बनाउनु पर्छ, तर वातावरण बिगारेर होइन, वातावरण बचाएर।
विकासका नाममा विनाश ननिम्त्याउँ।
रेडियो नेपाल पोखरा र गण्डकी प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानुनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानुनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौं। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौं।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।